दर्शकवृन्द नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। हिजो आज पछिल्लो समय सामाजिक सङ्घ संस्थाप्रति युवाहरूको आकर्षण बढ्दै गएको देखिन्छ। त्यति मात्र होइन, यस्ता सामाजिक सङ्घ संस्थाले समाजलाई फाइदा पनि पुगेको हामीले देखेका छौँ। त्यति मात्र होइन, आपद विपद परेको बेला यस्ता सामाजिक सङ्घ संस्थाहरू गाउँ समाजमा रहेका सर्वसाधारण र आम नागरिकलाई सहयोगका लागि सबैभन्दा अगाडि पुगेको पनि हामी देखेका छौँ। र समाजप्रति यस्ता सामाजिक संस्थालाई थप जिम्मेवार बनाउनका लागि के गर्नु पर्ला भनेर आजको विषयमा हामी छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ रोटरी क्लब अफ सेन्टर बाँकेका अध्यक्ष गङ्गाराम चौलागाई सरलाई। सर, म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रोटरी क्लबमा तपाईँ आबद्ध हुनुहुन्छ, हिजो आज रोटरी क्लबले के गर्दैछ?
हजुर, अब रोटरी क्लबले विशेष गरी अहिले नयाँ कार्यकाल सुरु भयो जुलाई 1बाट। 25-26को नयाँ टिम पाएको छ। 25-26मा हामीले पहिलो प्रोजेक्ट हामीले प्लान्टेसनबाट सुरु गर्ने भनेका छौँ। त्यसपछि ब्लड डोनेसन गर्दै धेरै कामहरूको धेरै लिस्टहरू बनाएर राखेका छौँ। अब अझै बोर्डको मिटिङ हाम्रो बस्दैछ, भोलि नै बस्ने प्लान थियो, आजै बस्दैछौँ शुक्रबार बसेर हामीले आउने वर्षको कार्यक्रम सब रेडी गरिसकेका छौँ। अब त्यसलाई इम्प्लिमेन्टिङ कसरी गर्ने भन्ने कुराहरूमा आज हामी फाइनल गर्नेछौँ।
विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूको आफआफ्नै उद्देश्य हुन्छ, आफआफ्नै चाहिँ तयारी पनि हुन्छ। त्यही अनुसारका सामाजिक सङ्घ संस्थाहरू गठन पनि भएका हुन्छन्। यो रोटरी क्लबको जुन चाहिँ भूमिका छ नि, यसलाई कहाँ कहाँ चाहिँ उभ्याउने गरी तपाईँहरू चाहिँ यसको स्थापना गर्नुभएको छ?
रोटरी क्लबलाई विशेष गरी अझै मैले भन्दाखेरि यो 1905मा अमेरिकाको सिकागोबाट सुरु भएको विदेशी इन्टरनेसनल अर्गनाइजेसन हो, नन प्रोफिटेबल अर्गनाइजेसन हो। इन्टरनेसनल कुरा गर्दाखेरि, अब नेपालमा कुरा गर्दाखेरि 1959बाट यहाँ औपचारिक रूपमा काम सुरु भएको छ। अहिले नेपालमा 150 प्लस क्लब, रोटरी क्लबहरू यहाँ एक्टिभ काम गरिरहेको छ। त्यसमा हाम्रो 5000 प्लस मेम्बरहरू छ। अब यसले विशेष गरी शिक्षा, स्वास्थ्य, इन्भाइरोमेन्ट र दिगो विकास र शान्तिको लागि यसले हामीले बढी फोकस गरेर काम गर्छौँ। अझ हाम्रो पहिचान कहाँबाट सुरु भएको छ रोटरीको भन्दा पोलियो उन्मूलनको लागि इन्टरनेसनलमा ठुलो रूपमा भूमिका खेलेको हुनाले हामीलाई रोटरीको चिनाउँदाखेरि पोलियोले चिनाइरहेको छ अहिलेसम्म।
उन्मूलन। त्यस्तो यो बाहेक नेपालमा गर्नै पर्ने केही कामहरू होलान् नि, जस्तो तपाईँले पोलियो चाहिँ यहाँ उन्मूलन गर्ने बेला जुन खालको तपाईँले भूमिका खेल्नुभयो होइन, एउटा विश्व सामु चाहिँ हामी यसरी चिन्यौँ भन्दै गर्दा नेपालमा चाहिँ तपाईँहरूले गरेको काम चाहिँ अब सम्झना लायक त्यस्ता कामहरू केही छ?
हजुर, यतापट्टिको भेगमा अलिकता हामीले नयाँ छौँ, तर उता काठमाडौँ, बुटोल, भैरवातिर ठुल्ठुलो प्रोग्रामहरू, मुटुको हस्पिटलहरू चलाएका छौँ हामीहरूले रोटरीले। अनि आई क्याम्पहरू धेरै राम्रो गरेका छौँ। अनि शिक्षामा हामीले धेरै स्कुलहरू बनाएका छौँ। रिसेन्टली हामीले यो ठाउँमा हामीले गरेको दुईवटा स्कुललाई एडप्ट गरेर टोयलेट प्रोजेक्टमा रिनोभेट गरेर दुईवटा टोयलेटहरू बनाइदिएको छौँ। विगत 5 वर्षदेखि हामी रोटरी क्लब सेन्टर बाँके नेपालगञ्जमा 6-7वटा सेक्टरमा हामीले राम्रो राम्रो काम गरेका छौँ।
जस्तो यस्ता सामाजिक सङ्घ संस्थाहरूमा तपाईँहरू आबद्ध हुनुहुन्छ होइन, युवाहरू जो अहिले चाहिँ केही गरौँ भन्ने चाहिँ जोस जाँगर भएका युवाहरू पनि यसप्रति चाहिँ लाग्ने क्रम पनि बढिराखेको छ। खासमा चाहिँ यो यसमा चाहिँ कार्य अवधि अथवा चाहिँ आफ्नो पदावधि अथवा चाहिँ पदमा रहने चाहिँ समय हेऱ्यौँ भने छोटो अवधि झन्डै झन्डै एक वर्षको चाहिँ रहन्छ जस्तो लाग्छ होइन। तर यो छोटो समय अथवा यो अवधिमा पनि चाहिँ यस्ता सामाजिक सङ्घ संस्थामा के कुराले चाहिँ युवाहरूलाई चाहिँ लाग्न चाहिँ प्रेरित गरिराखेको छ, के पाउनुहुन्छ तपाईँ?
यो क्लबले त्यो कुरा कसरी बुझाएको छ हामीलाई भन्दाखेरि, एउटा समाजमा हामीले आइसकेपछि के कन्ट्रिब्युट गर्नै पर्छ। कन्ट्रिब्युट गर्नको लागि हामीले आफ्नो एउटा फेलोसिप भन्ने एउटा हाम्रो मुद्दा छ, मेन नारा छ। फेलोसिप भनेको हामीले सबलाई मिलाएर समाजलाई इन्टिग्रेट गरेर जानुपर्छ। अब हाम्रो कोर थिम भन्दाखेरि 5वटा छ सर। एउटा सर्भिस छ, एउटा इन्टिग्रिटी छ, डाइभर्सिटी छ, फेलोसिप छ, लिडरसिप छ।
सबै कुरा बताइदिएन डिटेलमा होइन,
सर्भिस भनेको सेवा नै भयो।
सेवा नै गर्ने, कसलाई सेवा गर्छौँ हामीले त्यसमा रहेर?
कम्युनिटी बेसमा गएर निड एसिस्टमेन्ट गर्छौँ सर हामीले, जहाँ आवश्यक छ। जस्तै अब हामीले पहिला गरेको कार्यक्रममा हेर्दाखेरि यो भूकम्पको लागि गऱ्यौँ हामीले कामहरू, ब्लड डोनेसन काम त कमन काम भयो, यो स्कुलमा टोयलेट प्रोजेक्ट गरिरहेको छौँ हामीले, अनि आइसिटी गरिरहेको छौँ, अनि कम्प्युटर सम्बन्धी ट्रेनिङहरू धेरै चलाएका छौँ हामीले। अनि ओसिटी भन्छौँ, आँखाको शिविरहरू हामीले मुगुसम्म गएर गराएर अनि हामीले अवार्ड पनि पाएको छौँ हाम्रो क्लबले। मुगुमा आँखाको शिविर चलाएको हुनाले त्यहाँ धेरै लाभ भएको त। एउटा ठुलो प्रोजेक्ट हामीले के गरेको थियौँ भन्दाखेरि रोटरीसँग मिलेर, अस्ट्रियाको रोटरीसँग मिलेर 5000 प्लसलाई आँखाको चेक गरेर चस्मा बाँड्यौँ, औषधि बाँड्यौँ, धेरै ठुलो क्याम्प चलाएको थियो त्यतिखेर हामीले, लगभग 2 इयर्स अगाडिको कुरो हो यो। अनि एउटा भन्दै गर्दाखेरि त्यो सर्भिस भयो, इन्टिग्रिटी भयो, फेलोसिप भयो, लिडरसिप भयो र डाइभर्सिटी भनेको हामी सबै समाजका मान्छेहरूलाई ल्याउन खोज्छौँ। जस्तै अब एउटा यसको फाइदा के देखिन्छ भन्दाखेरि हामी एउटा आफ्नो प्रोफेसनमा हुन्छौँ, त्यो प्रोफेसनभन्दा बाहिर जानलाई के गर्नुपर्छ भने यो टिममा आइसकेपछि डिफ्रेन्ट फिल्डको मान्छेहरू हामीहरू भेट्छौँ।
हो।
जस्तै अब अहिले हाम्रो टिममा डक्टरहरू हुनुहुन्छ, सिएहरू हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, एनजिओको मान्छे हुनुहुन्छ, अनि कुनै कहिले कहिले साथीहरू इन्भेस्टमेन्टबाट आउनुभएको छ। अब अलिक क्लब हाम्रो अलि सानो भएको 15 जनाको टिम भएको हुनाले अलिकति यसलाई चाहिँ वृहत रूपमा लिन हामीले खोजिरहेछौँ।
मैले तपाईँलाई सोधेँ भने तपाईँ नै यो क्लबमा किन आबद्ध हुनुभयो भने तपाईँको जवाब के हुनसक्छ र अर्को कुरा योमा लागेपछि हुने फाइदा के रहेछ?
मेन किन क्लबमा आउने भन्दाखेरि अघि एउटा कुरा भने नयाँ मान्छे भेट्न पाइन्छ, एउटा नयाँ मान्छेसँग टिम बनाएर समाजको लागि दिन सक्ने ठाउँ छ। लिने मात्रै भएन कि दिनलाई पनि हामी आउनुपर्छ। हामीले यति निड छ सर समाजमा, स्कुलको बच्चाहरूलाई ड्रेस छैन सर, स्कुलको बच्चाहरूलाई किताब छैन, स्कुलको बच्चाहरूको स्वास्थ्यको हामीले अस्ति 200 जनालाई मुटुको स्क्रिन गऱ्यौँ बच्चाहरूको, त्यो समस्याहरू हामीले गऱ्यौँ। त्यो दिनलाई हामीहरू आउनुपर्छ क्लबमा, समाजको लागि स्पेसल्ली यो कमिटी
यो क्लबभन्दा बाहिर रहेर चाहिँ सामाजिक कार्य गर्न सकिँदैन भन्ने बुझाइ हो तपाईँको?
सकिन्छ सर। तर यस्तो छ, यो सिस्टममा एउटा गभर्नेन्स भएको कारणले गर्दा डिस्ट्रिक्टबाट पनि ठुलो सपोर्ट आउँछ हामीलाई सर, अनि इन्टरनेसनलबाट पनि सपोर्ट आउँछ हामीलाई। प्रोजेक्टहरू बनाएर हामीले पेस गऱ्यौँ भने ठुलो प्रोजेक्टहरू जस्तै बुटोलको साथीहरूले गरिराख्नुपर्छ, 7वटा डायलिसिस सेन्टर चलाइराख्नुपर्छ। डायलिसिस सेन्टरको एकदम निड छ नि त अहिले यहाँ। त्यस्तो प्रोजेक्टहरू चलाउँदाखेरि एक्लै गर्दा अथवा बाहिर बस्दाखेरि अलिकति गाह्रो होला कि अब इन्टरनेसनलमा हामी गइसकेपछि इन्टरनेसनलको सहयोग आउँछ हामीलाई, इन्टरनेसनलको नलेजको सहयोग आउँछ, गाइडेन्सको सहयोग आउँछ, डकुमेन्टेसन कुरा सहयोग आउँछ। ती कारणले गर्दा यसमा आउँदा
किन रोकिनु भएको छ हिजो आज त्यसो भए इन्टरनेसनलको सहयोग सँगसँगै काम गर्नका लागि जोडिएर काम गर्नका?
हामीले गरेछौँ, प्रपोजल पठाएको छौँ, 2-3वटा प्रपोजल पठाएको छौँ। प्रपोजल अब लगभग लगभग 90%को काम भइसकेको छ। 2-3वटा इन्टरनेसनल प्रोजेक्ट मिलेर हामी गर्ने तयारमा छौँ।
तपाईँको काम मलाई स्मरण छ, जति बेला कोरोनाको महामारी थियो तपाईँहरूले त्यति बेला खेलेको भूमिका अहिले पनि मलाई स्मरण छ। समाजले पनि त्यो कुरालाई नजिकबाट निहाल्न चाहिँ सक्छ होइन?
हजुर
मैले जोड्न खोजेको हिजो आज अब विपदको समय छ, मनसुनको समय सुरु भइसकेको छ होइन? एवं चाहिँ बाँके जिल्ला भनेको अलि डुबान हुने क्षेत्रका रूपमा पनि यो जिल्लालाई चाहिँ लिने गरिन्छ। त्यति मात्र होइन, योसँगै जोडिएका केही चाहिँ अरू जिल्लाहरू पनि छन्। खासमा चाहिँ यस वर्षको होइन यो हामी विपदकोसँग पनि हामीले यसलाई जोड्दै लैजाँदा हामीले यो वर्षको तपाईँहरूले यो विपदका लागि अथवा मनसुन जन्य जुन प्रणालीबाट हुने क्षति न्यूनीकरणका लागि त्यो खालको केही चाहिँ योजना अथवा प्लान चाहिँ बनाउनु भएको छ?
छ, यसमा पनि प्लान बनाएको छौँ। तर एउटा हामीलाई लिमिटेसन के छ सर भन्दाखेरि क्लबमा अलिकता टिम सानो भएको हुनाले फन्डको कुराहरूमा अलिकता लिमिटेसन आइरहेको छ। त्यो फन्डको लागि हामी केन्द्रलाई हामीले प्रपोजल पठाएका छौँ। त्यो प्रपोजल फन्डको पास भयो भने हामीले काम गर्नेछौँ विपदको लागि सर।
जस्तो तपाईँले भनेको यो फन्ड जुन आर्थिक सहायताको कुरा छ नि, तपाईँले जोड्न खोजेको त्यही हो जस्तो लाग्छ।
मेन कुरो
आर्थिक सहायता सँगसँगै तपाईँहरूसँग थुप्रै कुरा जोडिनु, तपाईँसँग चाहिँ अब डक्टरको टिम पनि छ भन्नुभयो होइन, अनि तपाईँसँग अन्यत्र अरू साथीहरू पनि तपाईँसँग जोडिराख्नु भएको छ नि, त्यसले गर्दा आफूसँग भएको सबै स्रोत साधनलाई एकै ठाउँमा त ल्याउन सकिन्छ नि त होइन? त्यसका लागि तयारी कस्तो छ अहिले विपदको लागि?
विपदको लागि छ सर। त्यो हामीले अब
जस्तो महामारी भयो, रोग व्याधिहरू फैलिन सक्ने चाहिँ हुनसक्छ, यसका लागि पनि त हो नि त। विपद भनेको त कुनै एउटा निश्चित विषय मात्र होइन, यो सबै विषयलाई चाहिँ केन्द्रित गर्न।
जस्तै पास्टमा हेर्दाखेरि गरेको काम के, कोरोनाको बेला आँखाको समस्या थियो। आँखाको समस्या हुनाले हाम्रो डक्टर, आँखा डक्टर हुनुहुन्छ डक्टर प्रचण्ड गौतम, उहाँले अनलाइनबाट धेरै कार्यक्रमहरू अवेरनेस चलाएर आँखाको कुराहरूको लागि धेरै ठुलो प्रोजेक्ट चलाएको हुनाले त्यसमा हामीले रेकग्निसन पनि पाएको थियौँ। त्यस्तो विपदको कार्यक्रममा हामीले चलाएको पासमा छौँ।
अब आउने कुराहरूमा अब अहिले वर्षको लागि हामीले टिम तयार हुँदैछ, प्लानिङ छ, अब त्यसको लागि हामी तयार गर्नेछौँ।
जस्तो स्थानीय निकायसँगको सहकार्यलाई कसरी चाहिँ जोड दिनुहुन्छ तपाईँहरू?
गर्नै पर्छ, स्थानीय तहसँग नगरेर हामी सक्दैनौँ। स्थानीय तहसँग हामी सबै कार्यक्रमहरू स्थानीय तहसँगै बढी गर्न कोसिस गरिरहेका हुन्छौँ। नगरपालिकासँग, ओडासँग सबै कुराहरू हामीले सहकार्य गरेकै हुन्छौँ। जस्तै हामीले राप्तीमा हामीले ट्रेनिङ सेन्टर चलाएको थियौँ, 2 दिनको कम्प्युटर तालिम, स्थानीय तहसँग मिलेरै गरेको हामीले त्यो कामहरू। बढी जस्तो हामी स्थानीय तहलाई पार्टिसिपेन्ट बढी आउँछ हामीलाई, त्यो कारण स्थानीय तहसँग हामीले गर्छौँ।
अब यो स्थानीय तह, स्थानीय सरकार भनेको नजिकबाट देख्ने सरकारका रूपमा पनि हामीले लिन्छौँ। यद्यपि अहिले हामीसँग स्थानीय सरकार, प्रदेश सरकार हामीसँग भइरहँदा तपाईँहरूले सहकार्य गर्नका लागि मात्रै गर्ने कि अथवा चाहिँ सहयोग भनेको त दोहोरो हुन्छ नि होइन, हामीले पनि सहयोग गर्ने, स्थानीय सरकारलाई पनि सहयोग गरौँ भन्ने भावना जागृत हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले यो सहयोग कहिलेकाहीँ चाहिँ कुनै सामाजिक सङ्घ संस्था र स्थानीय तहसँग चाहिँ टसलको विषय चाहिँ बनिन्छ, त्यो तपाईँहरूले भोग्नुभयो कि भोग्नु भएको छैन?
त्यस्तो अहिलेसम्म त आएको छैन हामी कहाँ। कहिलेकाहीँ के हुन्छ भने फन्डको कुरा गर्दाखेरि हाम्रो प्रोजेक्टको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि सर, कुनै प्रोजेक्ट बन्यो भने 25%, 25% कम्युनिटीको इन्भल्भमेन्ट खोज्छौँ हामीले, किन उहाँको पनि आफ्नो आफ्नो फिल गर्नु पऱ्यो भनेर। फ्रीमा कुनै संस्थाले दिन मिल्दैन भन्छ। त्यसमा कहिलेकाहीँ के हुन्छ भने जस्तै स्कुलको कुरा गर्दाखेरि अब एउटा प्रोजेक्ट हामीले गर्न खोजिरहेछौँ, कुनै स्कुलमा ल्याब बनाइदिने, 20वटा कम्प्युटर हामीले दिन खोजिरहेछौँ, स्कुलले 20-20% दिन सक्ने स्थिति छैन अहिले निडमा। एकदम सानो स्कुल छ, सरकारी स्कुलमा गभर्मेन्टको कुरा गर्दाखेरि हामी सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले। अनि गभर्मेन्ट स्थानीय तहसँग कुरा गर्दाखेरि अलिकति त्यसमा चाहिँ उहाँहरूले ठिक छ सल्लाह गरौँला हेरौँला भन्नुहुन्छ, तर अलिकति पोजिटिभ त्यहाँबाट आएको छैन। त्यो 25% आयो भने हामी 75% हामीले खोजेर स्कुलमा हामीले 20वटा कम्प्युटर ल्याब बनाउन सक्छौँ।
थुप्रै सामाजिक सङ्घ संस्थाहरू देख्नुहुन्छ तपाईँ पनि, अहिले जेसिसको कुरा गर्नुहुन्छ, जेसिस पनि छ होइन, रोटरी क्लब हो, त्यसपछि थुप्रै अरू पनि छन् क्लबहरूको कुरा गर्नु भने सामाजिक संस्थाहरू काम गर्ने अरू सहकारी आदि इत्यादि पनि छन्। मैले एउटा बुझ्न खोजेको सामाजिक सङ्घ संस्था पनि फरक फरक ढङ्गबाट चाहिँ आफू अनुकूल चाहिँ चलाउने गरिन्छ। यसले गर्दा हामी सामाजिक रूपमा भएका, हाम्रो गाउँठाउँमा भएका, हाम्रो ओडामा भएका, हाम्रो जिल्लामा भएका सङ्घ संस्थाहरूलाई हामीले कति चाहिँ एक ढङ्गबाट अथवा एकद्वार प्रणालीबाट हामी कसरी चाहिँ लग्न चाहिँ हामी सफल भएको छौँ कि छैनौँ, अथवा तपाईँले आफ्नो भिजन लिनुहुन्छ, आफै अगाडि बढ्नुहुन्छ होइन, अर्को चाहिँ कुनै आउँछ उसले आफ्नो योजना बनाएर अगाडि बढ्छ। यसले गर्दाखेरि त आम नागरिकले पाउनुपर्ने सेवा सुविधा हो नि, यो त के पाउँछ होला नागरिकले जस्तो लाग्छ अथवा के लाग्छ?
डिफ्रेन्ट डिफ्रेन्टबाट काम गरेको हुनाले अब तपाईँले भने जस्तो यसमा चाहिँ अलिकति स्थानीय तहलाई दुई तिनवटा चारवटा संस्थालाई मिलाएर स्थानीय तहले अपिल गर्यो भने ठुलो प्रोजेक्ट बन्न सक्छ सर। जस्तै कुनै वडाको अध्यक्षले अथवा कुनै स्थानीय तहले चार पाँचवटा संस्थासँग कुरा गर्यो भने त एउटा इन्टिग्रेट बनाएर चल्न मिल्ने ठाउँ छ। तर अहिले चाहिँ धेरै जस्तो त्यस्तो भइरहेको देखिन्न, तर आउटपुट चाहिँ पाइरहेको छ सर, राम्रो आउटपुट दिएको छ हामीले सर। मार्केटमा हामीले जुन गयो भने रेस्पोन्स राम्रो गर्नु छ हामीले कम्युनिटीमा। रोटरीबाट आउनुभयो भने चाहिँ कामहरू देख्नुभएको छ, अवेरनेस प्रोग्राम यति गरेको छौँ हामीले, हेल्थ क्याम्पहरू यति गरेको छौँ हामीले। फन्ड आफ्नो हाम्रो रिसोर्सेस त फन्ड हो नि, त्यो जति त्यसको म्याक्सिमम् युटिलाइजेसन गरेर हामीले काम गरेकै छौँ सर।
तपाईँहरूले गरेको कामबाट चाहिँ तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ?
100मा 100%।
आफ्नो संस्था भनेर त होइन नि।
होइन सर, किन हामी त निस्वार्थ दिइरहेको छौँ कसैलाई सर, केही लिएकै छैनौँ हामीले। हाम्रो आफ्नो पैसा खर्च गरेर हामी दिन्छौँ भने त हामी खुसी हुनु पऱ्यो नि सर। हामीले कुनै पनि बिजनेस ओरिएन्टेड होइन नि त हामी यसमा, हामी दिनैलाई बसेका छौँ, समाजलाई दिएकै छौँ। अब दिने कुरा कस्तो हुन्छ सर भन्दाखेरि हामीले तिनवटा कुरालाई क्याटेगोराइज गर्छौँ क्या, कसले पैसा दिएला, कसले स्किल दिएला, कसले समय दिएला नि सर। त्यो दिएकै हो नि समयभरि। अब कति ठाउँ सरहरू आउनुहुन्छ, पढाइदिनुहुन्छ हामीलाई, ट्रेनिङहरू गराइदिनुहुन्छ, समय स्किल दिनुभयो, समय पनि दिनुभयो। कति भन्नु साथीहरू हुन्छ ठिक छ म हेल्प गर्छु यति पैसा, तपाईँहरू कार्यक्रम चलाउनुहोस् न भन्ने साथीहरू पनि हुनुहुन्छ हामीसँग। दिने कुराहरूमा गर्दाखेरि सबै साथीहरूले खुसी भएर त्यो राम्रै भइरहेछ अहिलेसम्म।
तपाईँहरू जस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ जो सामाजिक सङ्घ संस्था चलाइराख्नु भएको छ। अहिले हामी देख्छौँ भने अहिले चाहिँ हातमा चाहिँ पासपोर्ट बोकेर विदेश पलायन हुने दर पनि हामी दिनौँ चाहिँ बढ्दै गएको हामी चाहिँ तथ्याङ्क त्यो हामीले देख्छौँ, हामीले चाहिँ समाचारहरूमा हेऱ्यौँ भने त्यो हामीले पाउँछौँ। अहिले एउटा जुन युवा शक्ति छ नि, जो चाहिँ यो देशका लागि चाहिने हो, यो देशमै रहनुपर्ने हो, अथवा यो देशकै लागि चाहिँ काम गरेर यो देशलाई समुन्नत चाहिँ देश बनाउनु पर्ने हो नि सर। तर यो देशका ती युवाहरू अहिले दिन प्रति नै दिन चाहिँ विदेश जानुपर्ने बाध्यता छ नि। तपाईँहरू जस्तै चाहिँ यही ठाउँमा, यही गाउँमा, आफ्नै घरमा, आफ्नै घरको खाना खाएर यो देशकै लागि बसौँ, केही गरौँ भन्ने कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सही कुरा हो सर, यो हजुरले उठाएको एकदम इम्पोर्टेन्ट इस्यु हो यो देशको लागि। अनि म क्लबको तर्फबाट यसलाई कसरी जोड्छु भन्दाखेरि हाम्रो क्लबको जस्तै रोटरी क्लब मेन क्लब हो, रोड ट्र्याक पनि तल छ, इन्टरट्र्याक पनि तल छ। यसमा रोटरीको अघि भनिहालेँ मैले, रोड ट्र्याकमा अब हाम्रो 10 बिघा मेडिकल कलेजभित्र रोड ट्र्याक क्लब पनि छ एउटा, 160वटा रोड ट्र्याक क्लब छ, भनेको अन्डर 30को,
अन्डर 30।
भनेको यसमा 6000 प्लस मेम्बरहरू हुनुहुन्छ अझै पनि। उहाँहरूले पनि यङ उमेरमा पनि, त्यो उमेरमा पनि उहाँहरूले सर्भिसको कन्सेप्ट हामीले विकास गरिसकेका छौँ। उहाँहरूले सिकिसक्नुपर्छ कि समाजलाई केही दिनुपर्छ, यहीँ इन्भल्भमेन्ट छ, उहाँ यहीँ कुरा देख्नु छ। अनि एउटा कुरा त्यसमा लाग्दा म कसरी जोड्छु यसलाई भन्दाखेरि सर, जब तपाईँ यो काममा लाग्छ राम्रो राम्रो मान्छे भेट्नुहुन्छ नि, नेटवर्किङको एउटा राम्रो प्रोफाइल बन्छ कि सर। त्यसले गर्दा मान्छे मोटिभेट भएर यो देशमा बस्छ क्या सर। एउटा एक्लोपन गर्दैन नि उसले त। जस्तो कुनै संस्थामा आयो भने के सपोर्ट चाहियो भने त उहाँहरूले गाइडेन्स गर्नुहुन्छ नि त, फ्रीको गाइडेन्स पायो नि उनीहरूले, एउटा टिम बन्छ क्या त्यसमा। त्यो गर्दा युवाहरूलाई बस्नलाई
सर मैले यहीँनिर जोडेँ, टिमले मात्रै पेट त भरिँदैन होला नि सर। टिमले मात्रै लाग्यो, साथ मात्रै लाग्यो भने त उसको आफ्नो पेट हुन्छ सर, उसको छोराछोरीको पेट हुन्छ सर, उसको आमा बाको पेट हुन्छ नि सर। तर साथले मात्रै त चल्दैन होला नि
त्यो पार्ट मैले बुझेको छ हजुरले भनेको कस्तो छ भने हामी प्रोफेसनलभन्दा बाहिर चिज आएर काम गर्ने चिज हो नि सर। यो त प्रोफेसनललाई आफ्नो ठाउँमा छँदैछ। हामी रुटिन पहिला के भन्छ भने बिजनेस पहिला, प्रोफेसनल पहिला, फ्यामिली त्यसपछि, अथवा फ्यामिली दुइटा राखेर पछि बल्ल हामीले रोटरीमा आउने हो क्या सर।
होइन? उसले त रोजगारको अवसर पनि त खोजेको छ नि सर, सम्भव छ?
त्यो रोजगारकोमा मान्छेले छ सर, जबको लागि भ्याकेन्सी पनि खुल्छ।
कसरी?
जस्तै हाम्रो रोटरीको केन्द्रमा त्यो सबै कुरा टिमले टाइम दिने भ्याउँदैन नि सर। हायर गरेको मान्छे हुन्छ। अस्ति एकचोटि लास्ट टाइम हामीले नि एउटा स्टाफ राख्ने हायर सोच बनाएको थियौँ, अलिकति फन्डको सर्टेज गर्दाखेरि स्टाफ नराखेको हो। त्यो केन्द्रमा चाहिँ प्रोग्रामहरू चलाउनुदेखि लिएर सबै टिमहरू हायर गरेर राखेकै छ, भ्याकेन्सीहरू राखेकै छ सर, रोजगार दिइरहेछ।
तपाईँले रोजगार दिने हो कि तपाईँले चाहिँ रोजगारको वातावरण क्रिएट गरिदिने हो के?
त्यो पनि गर्छौँ। ट्रेनिङ दिनु भनेको त्यही त हो नि सर। कम्प्युटर ट्रेनिङ गऱ्यौँ दियौँ नि हामी जुन टिचरहरूलाई, हामी त्यो ल आउने वर्ष 20वटा ट्रेनिङ चलाउने प्लानमा छौँ हामी सर। 20वटा आइसिटी कम्प्युटर ट्रेनिङ चलाउनु भने त एउटा अपर्च्युनिटी पाएको हो नि उनीहरूले, त्यसले गर्दा रोजगारको लागि सजिलो बन्यो। अनि कति कुराहरू हामीले एउटा यो अब नेक्स्ट भदौतिर हामीले यो अचार बनाउने प्रोग्राम पनि चलाउने भनेको छौँ एउटा हामीले, अनि सिलाइ कटाइको कार्यक्रम चलाउने भनेका छौँ। त्यसमा अलिकति फन्डको कुराहरू माथि केन्द्रमा पठाएको छौँ, त्यो आउने बित्तिकै त्यो पनि चल्छ सर। रोजगारको लागि त हामी धेरै ठुलो गर्छौँ।
होइन, सबै कुरा तयारी चाहिँ भएर रहेछ, हुन्छ कहिले?
कार्यकाल सुरु भयो सर, अब हुन्छ सर। पहिला भएको लास्ट इयरको प्लान सबै हामी सक्सेस गरिसक्यौँ, यो वर्षको प्लान हामी सक्सेस गर्छौँ सर। फन्डको म्यानेज हामीले गरिसकेका छौँ। अब किनकि यो जुलाई 1बाट भर्खर हाम्रो केन्द्रको पनि डिस्ट्रिक्ट चेन्ज हुन्छ क्या सर। डिस्ट्रिक्ट नयाँ गभर्नर पाएको छौँ हामीले जुलाईबाट, अब उहाँको पनि भर्खर कार्य सुरु भएको छ।
जुलाईबाट
त्यसले गर्दा नेक्स्ट मन्थबाट एकदम स्पिडमा जान्छौँ हामीहरू काम गर्नमा।
अब सम्भव छ, गर्न सकिन्छ, स्वदेशमै केही गर्न सकिन्छ, स्वदेशमै नेपाली युवाहरूलाई बसाल्न सकिन्छ।
सकिन्छ सर, सकिन्छ सर। भन्दाखेरि चाहिँ म पनि विदेशबाटै फर्केको मान्छे हो सर। आफ्नो कम्प्लिट एजुकेसन गरेर म युकेबाट फर्केको हो, 2016मा फर्केको सर म। भइरहेको छ सर। अलिकता के छ सर, माइन्डको लागि नेगेटिभिटी बढी भएको छ देशमा, त्यसलाई अलिकता धैर्य गऱ्यौँ भने सम्भव छ सर।
के पाउनुभयो तपाईँले यो चाहिँ अब नकारात्मक चिजको चाहिँ विकास भइरहेछ भन्ने कुरा तपाईँले जोड्नुभयो नि। तपाईँ युवासँग पनि अहिले नजिक भएर चाहिँ जोडिनुहुन्छ, किनकि तपाईँहरूको सर्कल अथवा त्यो आफ्नो दौतरी भनौँ होइन, हेर्नुभयो भने त सबै त्यहाँ एउटा युवा जम्मा छ नि सर। के छ तपाईँले के पाउनुभयो त्यो व्यक्तिमा जसले गर्दा चाहिँ समाजप्रति यो समाज केही होइन अथवा यो राज्य सत्ता केही होइन, यो राज्यले केही गर्न सकिन्न भन्ने कुरा त्यो युवामा किन त्यो चेतनाको विकास बढिराखेको छ?
विशेष गरी भन्दाखेरि यस कुरालाई युवाको समस्या अहिले मेन के छ भन्दाखेरि माइन्डसेट नै बाहिर पढ्ने नै छ कि सर। +2 भ्याउने बाहिर जाने, त्योले गर्दा धेरै विद्यार्थीहरू बाहिर जानुभएको छ। त्यो पढेर आउनुहुन्छ जस्तो लाग्छ मलाई पनि यो देशमा। अब किन अपर्च्युनिटी आउँदैछ नि, विकासको धेरै कुराहरूको बाटो खुलिसक्यो, हाइड्रो पावरको कुराहरू धेरै ठुलो इस्यु आएर कुरा के अरे इन्भेस्टमेन्टको कुराहरू आइरहेछ, गभर्मेन्टले पनि स्टार्टअपको कुराहरू ल्याइरहेको छ, आइटीको कुराहरू गभर्मेन्टले ल्याइरहेको छ। आउँछन् सर, मलाई विश्वास छ युवाहरू आउँछन् सर।
सक्ने सम्भव छ,
छ छ सर,
यहीँ रोजगारी हुने सम्भव छ होइन? त्यसो
छ छ सर। अलिकति पोलिटिकल कुराहरू मिल्यो भने देशमा हुन्छ सर।
के देख्नुहुन्छ तपाईँले पोलिटिकलमा चाहिँ नमिलेको कुरा के देख्नु भएको छ?
म त आशावादी नै छु सर। बसी अलिकता यो सरकारको त्यो जुन स्थायी के अरे केन्द्रको सरकारको जुन टाइम पिरियड जुन छ नि 5 वर्ष चलाउने कुराहरूमा त्यो अनस्टेबिलिटी बढी भएको छ देशमा। त्यो पोलिसीहरू कार्यान्वयन गर्नलाई देश सरकारलाई अलिक गाह्रो भयो कि भन्ने कुरा मलाई लागेको कुरा त्यो सर। जस्तै कुनै कुनै पार्टीले जितेर 5 वर्ष चलाउन पायो भने राम्रो काम गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भने 5 वर्ष कुनै मान्छे आयो अथवा कुनै दल आयो भने त्यसले चलाउन पाएपछि नेपालमा चाहिँ सबै सम्भव छ, स्थायी हुनु पर्यो।
स्टेबिलिटी हुनु पर्यो मेन कुरा, स्थायी हुनु पर्यो मेन कुरा। त्योपछि उनीहरूले गरे सोचेको भिजन त लागू गर्नलाई त टाइम लाग्छ नि सर। एक वर्ष बस्ने अनि त्यसो अर्को आएर अर्को चिज गर्ने अनि कुरो बिग्रिहाल्छ त्यहाँ।
मैले अर्को देखेको के हिजो आज लाग्छ यस्ता क्लबहरू होइन, यस्ता चाहिँ सामाजिक सङ्घ संस्थाहरू हामीले अलिक तलसम्म बुझाउन सकेनौँ कि भन्ने त्यो आभास दिन्छ कि कति बेला। मैले तपाईँलाई भनिहालेँ, कुनै चाहिँ वर्ग विशेष जस्तो देखिने सामाजिक सङ्घ संस्थाहरू, बुझ्नुहोस् है, अनि कुनै परिवार विशेष जस्तो देखिने। अनि यस्तो हुँदाखेरि हामीले तलसम्म एउटा चाहिँ नागरिकलाई अथवा एउटा युवालाई ल हामीसँग आऊ है, हामीसँग मिलेर काम गर है भन्ने कुरा कसरी चाहिँ बुझाउने होला?
यो कुरा हजुरले भनेको एकदम ठिक हो सर। यतापट्टि बुटोल यतापट्टि हाम्रो क्लबहरू एकदम कम छ सर अहिले। बुटोल उतापट्टि एकदम एक्टिभ र तपाईँले भने जस्तो सबै वर्गहरूको मान्छे ल्याएर क्लब चलेको छ सर अहिले। यतापट्टि हामीहरूले इनिसिएट गरेकै छौँ सर। यहाँ आउनु पाउनु भनेको नै यहाँबाट हाम्रो क्लबको प्रचार हुन्छ, साथीभाइहरूले चिन्नुहुन्छ, उहाँहरूले आह्वान गर्छु आउनुहोस्, मेम्बर बनाऊ, मिलेर काम गरौँ। जुन वर्गको मान्छे आए पनि जुन फिल्डको मान्छे हामी welcome गर्न तयार छौँ सर। त्यसको लागि त्यो कुरा हजुरको भनेको कुरा हामी लागू मनन गरेका कुरा हुन्, यसमा हामी वर्किङ गरिरहेको छौँ। अलिकति हाम्रो मार्केटमा हामी नाममा अलिक कम गएको हुनाले साथीभाइहरू पहुँच पुगेको छैन, अब पुग्छ सर, आउनुहुन्छ साथीहरू। धेरै फोन आइरहेको छ, म पनि आउँछु, म पनि केही गर्छु, म पनि केही दिन्छु समाजको लागि भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। अहिले भेटे पनि ओहो ल है भन्ने भइरहेछ।
तपाईँसँग आफ्नो बिजनेस पनि छ जस्तो लाग्छ, यद्यपि छ छैन मलाई थाहा छैन होइन। तपाईँले आफ्नो व्यापार गरेर आफ्नो परिवार पाल्ने कुरा होला होइन, त्यसपछि चाहिँ आफ्नो चाहिँ घरको सबै कुरा चाहिँ आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने कुरा होला, यो पनि लाग्छ। तर एउटा चाहिँ निम्न चाहिँ आर्थिक अवस्था कमजोर भएको मान्छेले अथवा त्यो व्यक्ति अथवा युवाले यस्ता सामाजिक सङ्घ संस्थामा चाहिँ आएर भए पनि उसले काम गर्न सक्छ होला
रोजगारको लागि हजुर सक्छ सर।
होइन? सामाजिक रूपमा चाहिँ
अघि भने नि त तिनवटा कुरा मागेको छ नि त हामीले त, पैसै चाहिन्छ भन्ने छैन हामीसँग, समय दिए पनि पुग्छ सर। कति हाम्रो साथीसँग समय छैन, काम गरिदिनु पऱ्यो नि त फिल्डमा गएर, कति कुराहरू चाहिँ वडा अध्यक्षसँग कुरा गरिदिनु पऱ्यो, उहाँहरूले टाइप गरिदिनु त्यो हामीलाई ठुलो then हो नि त। समय दिनुहुन्छ, कतिसँग उहाँसँग स्किल छ, कति कुरा उहाँसँग त्यो जस्तै मान्छे समाजलाई जोड्ने उहाँसँग होला, कला होला, धेरै कुराहरू दिन सकिन्छ।
कला होला।
त्यो एकदम ठिक छ सर कुराहरूमा।
व्यापार गर्न सजिलो कि सामाजिक काम गर्न सजिलो?
दुइटैको आफ्नो च्यालेन्जिङ छ सर। अब समाजमा दिन चाहिँ अब सजिलै छ बरु, दिन मन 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 हुनु पऱ्यो सर, मन ठुलो हुँदो रहेछ, मन भयो भने दिन नै सजिलो, व्यापार गर्न अलिक च्यालेन्जै छ सर। किनकि ल्याउनु छ नि त, त्यो घरमा ल्याउनु चिज चाहिँ च्यालेन्जै हुन्छ, गाह्रो छ, दिन सजिलो छ सर, मन चाहिँ चाहियो, दिनुहुन्छ सर।
गाह्रो छ।
यहाँ धेरै क्लबमा मान्छेहरूले सुन्छु मैले, त्यहाँ पैसाहरू राम्रो दिनुभएको छ, 50 लाख रुपियाँ दिनुहुन्छ यसरी, ल गर्नुहोस् तपाईँहरू प्रोजेक्ट चलाउनुहोस्, त्यो मन हुनु पऱ्यो। कतिलाई समय दिनुभएको छ, सबभन्दा ठुलो कतिलाई स्किल दिनुभएको छ सर।
के कुरा रहेछ फरक चाहिँ यो सामाजिक काम गर्न अथवा यस्ता सामाजिक सङ्घ संस्थामा आएर काम गर्नका लागि र व्यापारमा के कुरा पाउनुभयो? तपाईँसँग दुइटै चाहिँ त्यो अनुभव छ नि त होइन?
हुन्छ
एउटा चाहिँ सामाजिक काम गर्दै हुनुहुन्छ, सामाजिक काम गर्ने भनेको अहिले टपक्कै चाहिँ अध्यक्ष भाव होइन नि त, त्यसका त केही प्रोसेसहरू छन् नि त।
होइन
तलदेखि हिजो चाहिँ एउटा सदस्य भएर यहाँ माथिसम्म आउने बेला विभिन्न अनुभव पनि तपाईँले सँगाल्नु भएको छ र व्यापार गर्ने बेलाको कला पनि चाहिन्छ जस्तो लाग्छ। के रहेछ यिनी दुईटा बिचको अन्तर? तपाईँले आफूलाई कसरी चाहिँ दुवै कुरामा म एकदम ठिक छु है भनेर कसरी ढाल्नुभयो?
ए क्लबमा काम गर्ने च्यालेन्जिङहरू भनेको सर अब नेतृत्वमा बसिसकेपछि फन्डको एउटा सबभन्दा ठुलो च्यालेन्ज, साथीभाइहरूलाई टाइमिङको पनि एकदम गाह्रो छ क्या सर। अब टाइम मिलाएर उहाँहरूको अनुसार कार्यक्रम गर्नुपर्ने हुन्छ एउटा, उहाँहरूको भएको स्किलको लागि पनि अब मानौँ कुनै अब डक्टर साहबै हुनुहुन्छ, उहाँहरू सबभन्दा बिजी मान्छे, उहाँको अब क्याम्प चलाउनलाई उहाँहरूको टाइम मिलाउनलाई त्यो प्रोसेस गाह्रो हुन्छ। बिजनेसमा प्रोसेसमा के गाह्रो भएको हुन्छ भने मेन कुरो अहिलेको इकोनोमी हेर्दाखेरि सबै इन्डस्ट्रीहरूलाई च्यालेन्जिङ छ। इन्डस्ट्रीमा के देखिरहेको छ भन्दाखेरि मान्छेहरूको पर्चेसिङ पावर जुन छ नि सर, त्यो अलिकता कम भएको हामीले महसुस गऱ्यौँ। किन गभर्मेन्टले जनता धनी भए पो खर्च गर्ने हो सर। बिजनेसले के भन्छ, कसैको खर्च कसैको आम्दानी हो नि सर।
अनि
खर्चै नगरे भए त बिजनेस कहाँबाट चल्ने सर? त उहाँ खर्च कसरी गराउने भने गभर्मेन्टसँग त पोलिसी बनाउनु पऱ्यो नि त, पनि उहाँहरूले कमाउनु पऱ्यो पब्लिकले, अनि खर्च गरेपछि त्यो कसैको चल्ने हो नि, किन्ने हो नि त उसले। जस्तो माने कसले अब बिहामा कति खर्च गर्ने, 5 लाखमा बिहा पनि निप्टाउँछन्, कसले ठुलो खर्च गर्छन्, कसैको त्यो त रोजगार चलिरहेको नि त खर्च गर्नुमा नि। त्यो इकोनोमिक अहिले मार्केटमा सेन्टिमेन्ट बढेको छ सर। अहिले सपोर्ट एउटा राम्रो पोजिटिभ के ब्याङ्कको ब्याजहरू राम्रो घटेको छ अहिले, ब्याङ्कले सपोर्ट राम्रो गरेको छ, पैसा पनि ब्याङ्कमा थुप्रेको छ, अपर्च्युनिटी अब आउँछ। किन पैसा ब्याङ्कले दियो भने त पर्चेसिङ पावर मान्छेको खर्च गर्छ नि।
बढ्छ नि।
अब अनि अर्को समस्या अहिले आएको रियल इस्टेट बिजनेस समस्याले गर्दा पनि हाम्रो इकोनोमीलाई गाह्रो गरेको छ सर। रियल इस्टेट बिजनेस बिस्तारै अब जुन बाहिर जानुभयो साथीहरू जानुभएको छ, उहाँहरूले पैसा पठाएर किन्ने जग्गा नै हो नि पहिला, त सानो जग्गा किन्न घर बनाउनुहुन्छ, आवास बनाउनुहुन्छ, त्यो उठ्ने बित्तिकै मार्केट त राम्रो उठ्छ नेपालमा सर, एकदम मार्केट बुम हुने देखिन्छ सर।
अहिले त अधिकांश व्यापारीहरूले कोरोना पछिको व्यापार जुन स्थिति थियो नि त्योभन्दा अगाडिको र त्योभन्दा पछाडिको चाहिँ व्यापारका हिसाबले चाहिँ अब त सटर बन्द गरेर यहाँबाट चाहिँ हिँड्नु बाहेक अर्को विकल्प छैन है त भन्दै हुनुहुन्छ त।
त्यो छ सर, तपाईँले भनेको कुरा सही हो। यसमा गभर्मेन्टले यो इम्प्याक्ट पहिलाको इम्प्याक्ट अहिले देखिरहेको हो कि सर। कोरोनाको इम्प्याक्ट जुन इन्ट्रेस्ट रेट जुन हाई भयो नि एकदम 14, 15, 16, 17% पुग्यो नि, त्यसको इम्प्याक्ट अहिले देखिरहेको हो सर। त्यो त्यतिखेर गभर्मेन्टले अथवा कुनै राष्ट्र ब्याङ्कहरूले त्यो इन्ट्रेस्टलाई मिनिमाइज गर्न पाए, त्यति माथि जान अहिले यो इफेक्ट आउँथेन सर। सबैभन्दा ठुलो इम्प्याक्ट आएको इन्ट्रेस्ट रेटको, मान्छे आत्तिए, त्यसपछि धेरै ब्याङ्कहरूमा ब्याज तिर्नु पऱ्यो, जग्गाको भ्यालुएसन धेरै घटिसक्यो अहिले सर। त्यो पर्चेसिङ पावरले गर्दा मान्छेहरू आत्तिएको हुनाले अनि यो चाहिँ सटर बन्द हुने समस्या आएको नै हो सर।
अब छ कि छैन त्यो खालको समस्या?
ग्रोथ आइरहेछ सर अहिले, अब बिस्तारै, अब स्लो छ सर, डेफिनेटली स्लो छ, केही चिजबाट जानलाई स्लो नै छ। गभर्मेन्ट अघि भने गभर्मेन्टले स्ट्रङली एउटा यसलाई बिजनेसको रूपमा बिजनेसलाई बनायो भने छिटो ल्याउनु पर्ने हो।
पोलिसी बनाएर
अब तर ब्याङ्किङ सेक्टरबाट राम्रो सपोर्ट आएको हुनाले म एकदम आशावादी छु सर। अब 7-8%मा ब्याज आउनु भनेको त आशावादी हुनुपर्ने हो नि।
हामीले आज सामाजिक कुरासँगै तपाईँको व्यापार व्यवसायको कुरासम्म चाहिँ हामी आइपुग्यौँ होइन। अब हामी यो बसाइको करिब करिब अन्तिमतिर छौँ।
हजुर,
यति बेला चाहिँ हाम्रो टेलिभिजन हेरिरहने आम दर्शकहरूलाई तपाईँले गरेको सामाजिक कार्य, तपाईँको संस्थाले चाहिँ गरेको सामाजिक कार्यका बारेमा चाहिँ के भन्न चाहनुहुन्छ
म एक यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु, हाम्रो क्लब खोलेको 5 वर्ष भयो सर। यसमा आउनुहोस्, सपोर्ट गरिदिनुहोस्, हामी समाजको लागि केही गर्न तयार छौँ। हजुर पनि आउनुहोस्, समाजको लागि केही गरौँ, एउटा कम्युनिटीलाई निडमा लाई माथि उठाउनलाई सहयोग गराउन अपिल गर्छु सर म।
यही क्लबका माध्यमबाट?
हजुर, जसरी त्यो तिनवटा कुरा छ, टाइम, स्किल, फाइनेन्सियल, जे सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले त्यो मार्फत सपोर्ट गरिदिनु होला हामीलाई।
दर्शकहरू, समाजका लागि केही काम गर्ने हो भने विभिन्न सङ्घ संस्थामा आबद्ध हुनु आवश्यक छ। हामीले समाजका लागि, हामीले जन्मेपछि समाजका लागि केही कुरा छोड्नु पनि हाम्रो धर्म हो। त्यसैले यस्ता सामाजिक सङ्घ संस्थाले मानव समुदायका लागि ठुलो सहयोग गरेको हामीलाई पनि आभास बेला बेलामा दिने गर्दछ। जति बेला ठुला विपदका घटना आइलाग्छन्, यस्ता सामाजिक सङ्घ संस्थाले पनि आफ्नो भूमिका निर्वाह गरेको हामीले पाएका छौँ। आज हामी यसै विषयमा सम्बन्धित भएर कुराकानी गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा सामाजिक सङ्घ संस्था र यसको भूमिका र नागरिकप्रति उत्तरदायित्व बनाउन के गर्नुपर्ला भन्ने विषयमा केन्द्रित भएर छलफल गरेका छौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा गङ्गाराम चौलागाई, प्रमुख रोटरी क्लब अफ सेन्टर बाँकेका अध्यक्षलाई हाम्रो स्टुडियोमा निम्ताएका थियौँ। यो समय र संवादका लागि सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद सर हजुरहरूलाई पनि।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।